सात प्रदेशमध्ये बागमती प्रदेशमा सबैभन्दा ठूलो मन्त्री परिषद छ। गत साउन 20 गते मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वमा गठन भएको मन्त्री परिषदमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 14 मन्त्रालय छन्। प्रदेश सरकार यसरी मन्त्रालयको संख्या थप्दै राजनीतिक भागबण्डा गर्ने अखडा बनाइरहँदा केही मन्त्रीहरू भने खर्च कटौतीको पक्षमा देखिएका छन्। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा र सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले सरकारी सवारी सुविधा कटौती गरेका छन्। मन्त्री नियुक्त भएपछि प्रोटोकललाई ध्यानमा राखेर उनीहरूले प्रयोग गर्ने निजी सवारीमा नै निलो र रातो रङको प्लेटमा सेतो अक्षरले लेखिएको नम्बर प्लेट प्रयोग गरेका छन्। मन्त्रालयको व्ययभार कम गर्ने उद्देश्यले सरकारी सवारी प्रयोग नगरेको स्वास्थ्य मन्त्री थापाको भनाइ छ।
सरकारी साधन मैले प्रयोग गरेको छैन र त्यति मात्र नभइकन जुन हामीले पाउने प्रत्येक महिना 125 लिटर इन्धन पाउँछौँ, त्यो 125 लिटरभन्दा बढी इन्धन खर्च भयो भने म आफैले चाहिँ नि गाडीमा मेरो आफ्नो पर्सनल खर्चमा मैले बेहोरेको छु। र यसले गर्दाखेरि एउटा सुशासन र प्रदेशभित्रकामा चाहिँ एउटा मितव्ययिता, खर्चलाई चाहिँ कटौती गर्ने र कम्तीमा हामी जनप्रतिनिधिहरूले पनि आफआफ्नो क्षेत्रमा सबैले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो मूल उद्देश्य नै हो।
मन्त्री थापाले अहिले मात्र होइन, 74 सालको जनप्रतिनिधि चुनिएपछि पनि प्रशंसायोग्य काम गरेका थिए। 74 सालको स्थानीय तहको निर्वाचनमा भक्तपुरको सूर्यविनायक नगरपालिका 8 को वडा अध्यक्ष निर्वाचित भएर 5 वर्ष कार्यभार सम्हालेका थापाले उति बेलाको सरकारी सुविधा बापत प्राप्त भएको तलब कोषमा जम्मा गरेका थिए। हाल सो कोषको रकमबाट गरिब बालबालिकाको शिक्षामा खर्चदै आएको उनले बताए। उनले सांसददेखि मन्त्री भएसम्मकै तलब सुविधा यसै गरी जम्मा गरेर सामाजिक कार्यमा खर्च गर्ने दावी गरेका छन्।
मैले वडा अध्यक्ष हुँदाखेरि मैले पाएका पारिश्रमिकहरू सबै एउटा चाहिँ एउटा अक्षय कोष बनाएर त्यो चाहिँ 5 वर्षको पारिश्रमिकले अहिले मैले गरिब तथा जेहनदार विद्यार्थीहरूको पठन पाठनको लागि मैले सहयोग गर्दै आइराखेको छु र यो अहिले पनि मैले पाएको पारिश्रमिकले त्यस्तै सामाजिक कार्यमा मैले लगाउँदै आएको छु र यो चाहिँ नि जति म समय बस्छु र यो 5 वर्षको मैले पाएको राज्य सरकारबाट पाएको पारिश्रमिकले मैले सामाजिक काममै लगाउने गरी मैले त्यो जम्मा गरिराखेको छु।
बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले पनि सरकारी सवारीको सुविधा लिएकी छैनन्। सांसद हुँदा आफूले चढ्ने सवारीलाई मन्त्रालयको प्रयोजनमा प्रयोग गर्दै आएकी छन्। आफैसँग सवारी साधन हुँदाहुँदै राज्यमाथि भार थप्न मन नलागेर आफ्नै सवारी प्रयोग गरेको उनको भनाइ छ। प्रदेशको खर्च कटौती गर्ने उद्देश्यले तलब बाहेक कार्यक्रममा गएका भत्ता समेत नलिएको उनको दावी छ।
मसँगै साधन हुँदाहुँदै किन म चाहिँ सरकारी साधन प्रयोग गरौँ र यो मन्त्रालयमा पनि गाडी नभएको कारण र मेरो आफ्नै गाडी भएको कारणले गर्दा मैले चाहिँ त्यसमा खर्च कम होला भन्ने नै हेतुले मैले आफ्नै गाडी चढेको हो। त्यस कारणले गर्दा मैले कार्यक्रमहरूमा गएका टिडिएसहरू पनि लिने गरेको छैन र कसरी हुन्छ खर्च कटौती गर्नुपर्छ, चाहिँ प्रदेशलाई खर्चको धेरै भार पार्नु हुँदैन भन्नेमा हामी सबै लागिरहेका छौँ।
यी दुई मन्त्री बाहेक मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पनि आफ्नो सेवा सुविधाबाट आउने रकम सामाजिक जिम्मेवारीमा खर्च गर्दै आएका छन्। सरकारका मन्त्रीहरूको सामाजिक उत्तरदायित्वका कामहरू प्रशंसनीय छन्। यद्यपि कतिपय नेताले भने पटक पटक राज्य शक्तिको दुरुपयोग गरी लोक रिझाइका लागि विभिन्न स्टन्टहरू गर्ने गरेका छन्। राजनीतिक दलका नेताहरूमा साँच्चीकै मुलुकको हितमा काम गर्ने इच्छा शक्ति हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।